गौरीबहादुर कार्कीजीको नेतृत्वले सत्य तथ्य छानबिन आउँछ भन्ने हामीलाई विश्वास छ। आएन भने फागुन 21मा जनताले एउटा चाहिँ हामीलाई म्यान्डेट दिनेछ, हामी सरकार बनाउँछौँ, फेरि आयोग बनाउँछौँ र सत्य तथ्य लिएर।
त्यसमा त सरहरूले त निर्णय गरिदिइसक्नुभयो नि। अब त्यसो भए नेकपा एमाले र हजुरकै विचारले पनि तपाईँहरूको सत्ता आयो भने त बालेन्द्रजी र रविजी र रासपाहरूमाथि त अभियोग लाग्ने भयो। त्यसो भए त र हजुरले भने होइन त भर्खरै यो जलाउने उहाँहरू नै हो भनेर।
लाग्दैन। होइन, त्यसै अभियोग लाग्दैन नि त, प्रमाणको आधारमा लाग्छ। त्यो हामी कानुनभन्दा संविधानभन्दा पर हामी जाँदैनौँ। कानुन संविधानले जे भन्छ त्यो तरिकाले मात्र जान्छ। त्यत्तिकै आरोप लगाउन यिनीहरू चाहिँ विरोधी हो भन्ने आधारले हाम्रो आरोप लगाउने नेकपा एमाले गर्दैन।
मैले अरू दलसँग त्यति
नेकपा एमाले तथ्य प्रमाणको आधारमा मात्र गर्छ। तथ्य प्रमाणले भेट्छ उहाँहरू संलग्न भन्ने भेट्छ भने अनुसन्धान त हुन्छ।
अनुसन्धान चाहिँ गर्नुहुन्छ तपाईँहरू? त्यसो भए बालेनमाथि र रासोपामाथि अनुसन्धान चाहिँ तपाईँहरूको सत्ता आयो भने गर्नुहुन्छ?
होइन, हामीले आयोग बनाएपछि अनुसन्धान त हामीमाथि पनि हुन्छ नि, उनीहरूमाथि मात्र हुन्छ र हामी सबैमाथि हुन्छ अनुसन्धान।
गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको स्टेटमेन्ट चाहिँ तपाईँहरू अपनत्व लिने कि नलिने? त्यसमा यदि 19 जनाको हत्याराको जिम्मेवारी चाहिँ ओलीले लिनुपर्छ भन्थ्यो तत्कालीन मन्त्री परिषदको अध्यक्षको हिसाबले प्रधानमन्त्रीले लिनुपर्छ, देशको एक्जिक्युटिभ बडीको नेतृत्व गरेका हिसाबले ओलीले लिनुपर्छ भनेर लेखिदियो भने चाहिँ के गर्नुहुन्छ?
यस्तो अब यस्तो हुँदो रहेछ, जस्तो तपाईँको चाहिँ कानुनद्वारै हामीले सुरक्षा अङ्गहरू बनाइएको हुन्छ, कानुनद्वारै उनीहरूलाई हतियार भिराइएको हुन्छ, कानुनद्वारै हतियार चलाउने सम्बन्धी उनीहरूलाई आदेश दिएको हुन्छ। कसैले छुट्टै आदेश दिइरहनु पर्दैन, कानुनले नै त्यो आदेश दिएको हुन्छ। र कुनै पनि मुलुकमा हुने त्यही हो फेरि, होइन? सुरक्षा अङ्ग प्रशासन के को लागि भन्दा त्यो कानुनद्वारै बनाइएको हो र कानुनमै टेकेर उसलाई चाहिँ त्यो कार्यान्वयनको लागि चाहिँ उसलाई चाहिँ त्यो अधिकार दिएको हुन्छ।
कानुन कार्यान्वयनका लागि नै हो।
अहिले भर्खर तपाईँ र म यहाँ बोलिरहेको छु, म भन्ने एउटा मान्छे अहिले भर्खर यहाँबाट उठेर जान साथ ग्यालिनमा पेट्रोल बोक्दै म सिंहदरबार जलाउँछु भन्यो भने, अथवा अहिले बालुवाटारमा जो बस्छन् त्यसको चाहिँ निवास जलाउँछु भनेर गयो भने त मलाई गोली ठोक्छ त। कानुनले नै उसलाई त्यो अधिकार दिएको छ। प्रधानमन्त्रीले त्यहाँ भनिरहनु पर्दैन, यसलाई गोली ठोक, त्यहाँको चाहिँ होइन, त्यहाँ चाहिँ जलाउन आएछ गोली ठोक भन्नै पर्दैन त प्रधानमन्त्रीले। त्यहाँ चाहिँ अहिले बस्नुभएको प्रधानमन्त्रीले भन्नु पर्दैन, पाउँदैन, पर्दैन त्यति गर्न। ती बस्ने सुरक्षाकर्मीले ठोकिदिइहाल्छ। त्यसो भएको हुनाले उसलाई त्यो कानुनद्वारा अधिकार दिएको हुन्छ। यद्यपि 23 गते गोली ठोक्ने कुरामा सबभन्दा पहिला पुलिसले ठोक्यो कि अरू कसैले ठोक्यो, छानबिन यहाँनिर हो नि। अरू कसैले स्थिति भड्काउन ठोक्यो कि पुलिसले ठोक्यो, हाम्रो प्रश्न यहाँनिर हो, छानबिन यहाँनिर हुनुपर्छ। मैले त्यही भनेँ नि त।
गर्यो होला आयोगले, गर्यो होला त्यसमा गौरीबहादुरजी हेरिरहनु भएको छ।
हामी अगुवाई, हामी त्यति बेला सरकारको अगुवाई हामीले गरिरहेको हुनाले हाम्रो नैतिक जिम्मेवारी रहन्छ। मैले त्यो पटक पटक बोलेको छु, रहन्छ। यति बोल्दा बोल्दै किन नलिएको नैतिक जिम्मेवारी भन्दै तपाईँहरूले प्रश्न नगरिदिनु होला।